श्री_स्वस्थानी_ब्रत_कथा अथ नवमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवले शोक गरेर सती देवीलाई बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान महादेवले सती देवीको मृत शरीरको शरीर बोकेर बहुला जस्तो भएर हिँडेका छन्। शङ्करले बोकेको हुनाले गलित वा दुर्गन्ध केही भएको छैन। जब तक सती देवीको शरीर गलित भएर शरीर सकिँदैन तबसम्म शिव बहुलाह नै रहनेछन्। अत संसारको कार्य शिव नभई कसरी चल्ला? तसर्थ सती देवीको अङ्ग पतन गराउन हजुरले उपाय गर्नु पर्यो। यस्तो कुरा सुनेर विष्णु भन्नुहुन्छ, यो भलो कुरा भन्यो, यसको उपाय गर्दछु। यो कुरा सुनेर देवता स्वर्गमा गए। देवता गएपछि विष्णुले आफ्नो मायाले आँखा उत्पन्न गरे। त्यस झिँगाले सती देवीको शरीरमा औँसा पारे, कुड्कै कुड्का भएर खस्न थाल्यो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपालमा पुग्दा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। देवताले सत्य त्रेता द्वापर कलि यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनी मागे। ईश्वरीले तथास्तु भने वरदान दिइन्। काम रूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवीका कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर माग भनिन्। यक्षगणले स्वर्ग मर्त्य पातालमा यक्षगण भनेर प्रख्यात हौँ भने। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। काशी पुग्दा शिर पतन भयो। काशी पीठ विशालाक्षी देवीका सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्वगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक सिद्ध हवन भन्ने वरदान दिइन्। पौरबन्धमा पुगेपछि दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनेर वरदान दिइन्। काश्मीर पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा किन्नर गणले तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाञ्छा सिद्धि होस् भन्ने वरदान दिनुभयो। कन्नौजमा पुगेर शरीरको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्र योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा रावण आई गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भन्ने वरदान दिइन्। पूर्णगिरीमा पुग्न साथ देब्रे कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाच गानमा कहिले नचुके भनी वरदान दिइन्। चामुण्डाचलमा पुग्दा नङ्ग पतन भए। चामुण्डाचल पीठ प्रकम्पनी देवी कालिका योगिनी इच्छा विकेश्वरी महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नारद आई तपस्या गरे। ईश्वरी प्रसन्न भए तिम्रो वाक्य सिद्ध होस् भन्ने वरदान दिइन्।
अस्ताचलमा पुगेर दाहिने हात पतन भयो। अस्ताचल पीठ कार्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतिश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान दिइन्। सदा कृष्ण तिमीहरूको दाहिने रहुन् भन्ने वरदान दिइन्। एकावीरमा पुग्दा देब्रे हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा काल समान आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मरेका जीव जातिलाई दाह गर्न सके भन्न वरदान दिइन्। त्रिश्वेतमा पुग्दा मलद्वारा तपन भयो। त्रिश्वेता पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस धर्म भूमिमा यमराजले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भन्ने वरदान दिइन्। कामरोष्ठामा पुग्दा घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा पृथ्वी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको स्थान हौ भन्ने वरदान दिनुभयो। कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी योगेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा ब्रह्माजीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिइन्। भृगुमा गई माथिल्लो दाँत पतन भयो। भृगुपीठ मिताक्षी देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस कर्म भूमिमा धर्मदत्त राजाले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिइन्। केदारमा पुग्न साथ देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा एकादश रुद्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको तेज बराबरी होस् भन्ने वरदान दिइन्। चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा दश दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको आधिपत्य ठिक रहनेछ भन्ने वरदान दिइन्। श्रीपीठमा पुग्दा तालो पतन भयो। श्रीपाठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा आई अष्टवसुहरूको तपस्या गरे। ईश्वरीले इच्छा सिद्धि होस् भनेर वरदान दिइन्। एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एक वीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अनेक रत्न चढाई नागहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सप्त पातालको मालिक भए भन्ने वरदान दिइन्। फेरि जालन्धरा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जलपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस कर्म भूमिमा कामधेनु आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सदैव पवित्र मानिनेछ भन्ने वरदान दिइन्। अनि मल्लबीमा गए, दुवै पैताला पतन भए। मल्लबी पीठ महाकाली देवी कारला योगिनी धूत पापेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा भार सूर्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर भारै महिनाको अधिपति भए भन्ने वरदान दिइन्। तब कुशलान्तमा पुग्दा शिरका रौँ पतन भए। कुशलान्तक पीठ श्मशानकाली देवी भूत घण्टा योगिनी क्षीणेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 27 नक्षत्र आई कठोर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्र तिम्रा आधे अधीनमा रहनेछ भन्ने वरदान दिइन्। देवी कोटामा पुग्दा देब्रे घुँडा पतन भयो। देवी कोट पीठ भद्राक्षी योगिनी मातेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई मेष आदि भार राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भन्ने वरदान दिइन्। त्यहाँबाट गोकर्णमा पुग्दा देब्रे कान पतन भयो। गोकर्ण पीठ भयहरा देवी एकदन्ता योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा गए विषकुम्बादि योगले ठुलो तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्रमा तिम्रो पनि प्रतिष्ठा रहला भन्ने वरदान दिइन्। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वर देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। ईश्वरी प्रसन्न भएर वेदशास्त्र तिमीहरूका अधीनमा रहला भन्ने वरदान दिइन्। फेरि अट्टहासमा गई तल्लो ओठ पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा बागमती आदि गङ्गाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मुक्ति दिन सके भन्ने वरदान दिइन्। विश्वमा पुग्दा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्णका वर्णेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस लीला भूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिनी लोकका स्त्री जातिलाई मोहमा पार्न सके भन्ने वरदान दिइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सती देवी अङ्गपतन स्थान पीठोत्पतित वर्णनं नाम नवमोऽध्यायः।